Welcome to RP Medicine YouTube channel. म साथीहरुको लागि एउटा तपाईहरुलाई धेरै धेरैभन्दा धेरै काम लाग्ने उपयोगी, तपाईको अप्ठ्यारो परेको बेलामा कहाँ जाने के गर्ने भनेर सोचिरहेको बेलामा काम लाग्ने उपाय बताउँदैछु। तपाईले मेरो यो भिडियोलाई पुरा हेरेर सहयोग गरिदिनु होला। पुरा भिडियो हेर्नुभयो भने तपाई यो उपाय घरमै गर्न सफल हुनुहुन्छ। तपाईको लागि धेरै उपयोगी, म अरू सबै तपाईहरु जस्ता सबैको लागि काम लाग्ने यो उपाय हो। जस्तै तपाईहरुको अब लेडिजहरुले विशेष ध्यान दिनुपर्ने कुराहरू, यो पेटमा बच्चा बस्यो अथवा एक महिनापछि मिन्स हुन पर्ने, मिन्स आएन, अब के गर्ने त मिन्स आएन भनेर तपाईहरु साह्रै छटपटी भइरहेको हुन सक्छ। त्यो बेलामा तपाईहरु टेन्सन नगर्नुस्, एउटा फार्मेसीमा जानुस् र यो यस्तो खालको यो हेर्नुस् है, यस्तो खालको यो म्याक्स लाइन भन्ने अथवा जे भने पनि प्रेग्नेन्सी टेस्ट किट दिनुस् त भनेपछि जुनसुकै मेडिकल फार्मेसी जसले पनि तपाईहरुलाई दिन्छ सजिलै। अनि घरमा ल्याउनुस्। घरमा ल्याइसकेपछि यसलाई कसरी चेक गर्ने त फेरि अब थाहा त हुनु पर्यो। चेक गर्ने तरिका थाहा नभइकन त घरमा ल्याएर मात्रै भएन। अब त्यो चेक गर्ने तरिका म तपाईलाई सजिलोसँग सिकाउँदैछु। कस्तो अवस्थामा बच्चा छ, कस्तो अवस्थामा बच्चा छैन, पुरै सिकाउनेछु तपाईको लागि। यो पुरा भिडियो कतै नगइकन हेर्नुहोस्, बल्ल तपाईले यो काम सजिलोसँग आफ्नै घरमा गर्न सक्नुहुन्छ। ल साथीहरू, अब म तपाईलाई देखाउँदैछु। तपाई पहिला यो यस्तै म्याक्स लाइन लेखेको छ यो कार्ड, जस्तै यो फार्मेसी अथवा मेडिकलमा गएर किनेर ल्याउनुहोस्। प्रेग्नेन्सी टेस्ट किट भनेर माग्नुहोस्, फार्मेसीवालाले दिनुहुन्छ, सस्तो पनि पर्छ तपाईहरुलाई, त्यति महँगो पर्दैन। अनि यो घरमा ल्याइसकेपछि पिसाब ल्याउनुहोस्। यस्तो यो पिसाब हेर्नुहोस् है, म दुईटा स्याम्पल लिएर तपाईहरुलाई एउटा नेगेटिभ एउटा पोजिटिभ, कस्तो नेगेटिभ कस्तो पोजिटिभ आउँछ भनेर तपाईहरुलाई देखाउँदैछु। साथीहरू यो हेरौँ अब कुन चाहिँ पोजिटिभ कुन नेगेटिभ मलाई पनि थाहा छैन, तपाईहरुलाई यहीँ हेर्दा हेर्दै देखाउने छु। ल है साथीहरू, अब हेर्नुहोस्, यो कार्डलाई यसरी च्यात्ने, च्यातिसकेपछि यो यस्तो छ है। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् दुईटा खाल्टा छ। यो यतातिरको यो ठुलो खाल्टोमा पिसाब राख्ने होइन, यो सानो साइडमा राख्ने हो। यो हेर्नुहोस् है त, ल यो एउटा यहाँ राखौँ होइन, यसरी राखेँ मैले यो। अब यसमा एउटा यस्तो यो ड्रपर हुन्छ, यस्तो यो सुइरा ड्रपर भन्छ, सुइरो हुन्छ। यसले यो पिसाब सजिलोसँग लिने है। अब यहाँ हेर्नुहोस्, म यसलाई यसरी थुत्छु, यो थुतियो पिसाब होइन। अब थुतिसकेपछि यसमा म 2-3 थोपा पिसाब यसमा चुहाइदिन्छु। 1 2 3 थोपा चुहाइदिनुहोस्। ल ठिक छ। अब यहाँ हेर्नुहोस् है, यो बिचको भागमा, यो बिचको भागमा अब थोरै बेरपछि रातो लाइन आउन सुरु गर्छ। यहाँ बिस्तारै आउँछ रातो लाइन, हेर्दै जानुहोस् है साथीहरू। यो यहाँ रातो लाइन आउँछ है यहाँनिर। अब यो एउटा छ, ल हेर्नुहोस् है, ल हेर्नुहोस् यहाँ एक रातो लाइन आउन सुरु भइसक्यो है साथीहरू। ल हेर्नुहोस्, यो रातो लाइन आउन सुरु भइसकेको छ। अब यसलाई यहीँ रहन दिनुहोस् एकछिनको लागि। फेरि म अर्को पनि तपाईँहरूलाई दुईटा सिकाउँदैछु, एउटा नेगेटिभ एउटा पोजिटिभ कस्तो हुन्छ त भनेर। यसरी खोलिसकेपछि फेरि ल हेर्नुहोस् है म कसरी गर्दैछु। यसरी राख्नुहोस् होइन, अनि यहाँभित्र एउटा यस्तो सुइरो हुन्छ ड्रपर, फेरि यो लिनुहोस् है स्याम्पल पिसाब, स्याम्पल भनेको पिसाब युरिन भन्छन् होइन। यो यसरी 2-3 थोपा राख्नुहोस्। यहाँ हेर्नुहोस् है, थोपा 1 2 3 थोपा राखिदिएँ मैले। ल ठिकै छ, 3 थोपाभन्दा बढी नराख्नु होला है, 3 थोपाभन्दा बढी राख्नु मिल्दैन। ल हेर्नुहोस् है, यसमा यस्तो गरी दुईटा रातो धर्का आइसकेको छ, यसरी दुईटा रातो धर्का आइसकेको छ है। अनि यसमा पनि त्यस्तै गरी यसरी सर्दैछ है, हेर्नुहोस् है सर्दैछ है रातो लाइन। ल हेर्नुहोस् यसरी सर्दैछ। अब यो एकछिनमा सर्छ, 2-3 मिनटमा पुरा सर्छ। यहाँ माथिसम्म आउन दिनुहोस्, टाइम लाग्छ थोरै। अनि म तपाईहरुलाई अझै राम्रोसँग देखाउँदैछु।
ल साथीहरूलाई म यो प्रेग्नेन्सी टेस्टको रिजल्ट कसरी छुट्याउने भनेर ढुक्क बनाउनको लागि रिजल्ट अझै एक पटक दोहोर्याउँदैछु तपाईहरुको लागि।
जस्तै यो अहिले म औँला बताएँ नि, यो हेर्नुहोस् बिचमा एउटा रातो लाइन छ है, एउटा रातो लाइन यसरी आयो भने यो नेगेटिभ, बच्चा छैन भन्ने जान्नुहोस् है। हो यो जुन यो छ नि, यो एउटा लाइन आयो भने यसमा बच्चा छैन भन्ने जान्नुहोस्। ल अब अर्को यो साइडमा रहेको यतापट्टि हेर्नुहोस्, यो यसमा दुईटा रातो लाइन आएको छ है। यो दुईटा रातो लाइन आएपछि बच्चा छ भन्ने बुझ्नुहोस्। अब यो एउटा लाइन आयो भने बच्चा छैन, यो दुईटा लाइन यसरी रातो लाइन आयो भने बच्चा छ भन्ने जान्नुपर्छ है साथीहरूलाई। तपाईँहरूको लागि ढुक्क हुनुहोस्, यो उपाय घरमै सजिलोसँग गर्न सक्नुहुन्छ। तपाईँहरूलाई सजिलोको लागि म यो भिडियो बनाउन सफल भएको छु। तपाईँहरू पुरा भिडियो हेरेर लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला।
यति सजिलोसँग छुट्याउन सक्नुहुन्छ। तपाईँ लाज मानेर घरमा बसेर पछि दुःख पाउने गर्नभन्दा यसरी हेर्नुहोस्। त्यही तपाईँहरूको सजिलोको लागि म यो भिडियो तपाईँहरूको लागि बनाएको हो। अब यस्तै तपाईँहरूलाई म धेरैभन्दा धेरै भिडियोहरू बनाउने छु र तपाईँको माझ ल्याउने छु। औषधि सम्बन्धी सम्पूर्ण जानकारीहरू तपाईँलाई म भिडियो मार्फत नै देखाउने छु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि साइडमा आएको बेलको इकोनलाई पनि बजाइदिनु होला। अनि बल्ल मैले हालेका नोटिसहरू तपाईँहरूलाई भिडियोहरू तुरुन्त नोटिस आउँछन् तपाईँहरूलाई। ल साथीहरूले, अब मेरो आरपी मेडिसिन युट्युब च्यानलमा तुरुन्त सब्सक्राइब गरिहाल्नुहोस्। यदि मेरो भिडियोहरू तपाईँले जति सब्सक्राइब लाइक गर्नुहुन्छ, म तपाईँहरूको माझ त्यति नयाँ नयाँ खालका तपाईँहरूलाई घरमै सजिलो तरिकाले उपचार सल्लाहको लागि भिडियोहरू बनाउनेछु। मेरो नयाँ भिडियोको लागि फेरि प्रतीक्षा गर्नुहोला। बाई साथीहरू।